हेलो साथीहरू, सबैजना ठिकै हुनुहुन्छ? आज लक्ष्मी पूजा, तपाईँहरू सबैलाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट लक्ष्मी पूजाको हार्दिक शुभकामना। आज चाहिँ म तपाईँहरूको समक्षमा एउटा अर्कै खालको भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ विशेष गरी एक खाले मान्छेलाई युज हुन्छ। त्यो कस्तोलाई भनेदेखि चाहिँ जसकोमा बाइक छ, स्कुटी छ अथवा कार छ, अनि कतै जाँदाखेरि त्यो कारबाट अगाडि देखेको बाटो सिनहरू अथवा स्कुटीबाट देखेको सिनहरू, बाइकबाट देखेको सिनहरू खिच्नु मन लाग्छ। अनि मोबाइलको क्यामेरा त्यस्तो खासै हुँदैन, अनि त्यसमा इमेज स्टेबिलाइजेसन भन्ने हुँदैन। त्यसले गर्दाखेरि चाहिँ पुरा हल्लिएको आउँछ, राम्रो हुँदैन र मन पर्दैन। र आजकल त एकदम मोटो भ्लगिङको पुरा उयो छ, के अरे फ्यासन चलिरहेछ। र भाइ बहिनीहरू जसकोमा स्कुटी बाइकहरू छ उनीहरू कस्तो रहर लाग्दो उनीहरूलाई। अनि मलाई पनि रहर लाग्छ क्या त्यस्तो। हिजो अस्ति केही भिडियो हामीले के अरे दरबान गुम्पा गएको, थाङ्सिङ गुम्पा गएको यस्तो भिडियोहरू खिच्दाखेरि कति एडिट गर्दा पुरा साह्रो पऱ्यो, किनभने त्यो इमेज स्टेबिलाइजेसन छैन। र फेरि मेरो जुन DSLR छ त्यसबाट त म प्रायः खिच्दिनँ, अहिले चाहिँ म मोबाइलले खिच्छु। त्यसले गर्दाखेरि चाहिँ दिक्क लागेर चाहिँ मैले पनि एउटा एक्सन क्यामेरा किन्नु पऱ्यो भनेर सोचेँ। अनि एक्सन क्यामेरा किन्दाखेरि चाहिँ यसो हेरेको गोप्रोहरू रहेछ, पुरा महँगो हुँदो रहेछ तिनीहरू त। गोप्रो 10 भन्ने नयाँ आएको रहेछ, त्यो त 54,000 55,000 रहेछ। त्यस्तो हुनाले गर्दा त अन्त बरु ठिक ठिकै किन्नु के को पैसा बेसी चाहिँ युज गर्नु छ, आखिर हामीलाई तमासा गरिरहनु छैन भनेर यसो के अरे वेबसाइटतिर खोजेको, एमाजोनमा एउटा रहेछ के अरे क्यामेरा। र त्यो क्यामेरा मैले किनेँ 10,000 अथवा 9,999 पऱ्यो। म अहिले त्यो क्यामेरा तपाईँहरूलाई देखाउँछु। र मैले त्यसको के अरे एक दुईवटा टेस्ट पनि गरेँ, जस्तो त्यसको इमेज स्टेबिलाइजेसन कस्तो रहेछ त्यसको टेस्ट गरेँ। त्यहाँदेखि त्यसको के भन्छ त्यो नोइज रिडक्सन के भन्छ, त्यो बाहिरतिरको के अरे आवाजहरू कम्ती बनाउने त्यसको फिचर छ भन्यो, त्यो पनि टेस्ट गरेँ। र त्यसो गर्दाखेरि त्यसको भिडियो पनि तपाईँहरूलाई देखाउँछु। र आजकल त केटाकेटी मात्रै होइन, 50-55 पुगेको हाम्रो भेटरेन बाइकर्सहरू पनि छ साथीहरू, र उहाँहरू हिँड्नुहुँदैछ। र उहाँहरू त्यसरी घुम्नु जाँदा कि राम्रो राम्रो ठाउँमा जानुहुन्छ। यदि उहाँको त्यस्तो भ्लगिङ क्यामेरा हुनु हो भने, एक्सन क्यामेरा हुनु हो भने साँच्चै दामी दामी फोटो र भिडियोहरू आउने थियो। र तपाईँहरूले पनि विचार गर्नुहोस्, यसमा मजा आउँछ एक प्रकारको, थुप्रै रहरहरू हुन्छ, थुप्रै मनको कामनाहरू हुन्छ। त्यो पनि मजा गरौँ र त्यो पनि भेटौँ। र मैले पनि त्यही सोचेको, अब रिटायर भएपछि काम कम्ती छ, त्यसले गर्दाखेरि यस्तोतिर मेरो जुन आफूले रहर भएर पनि गर्न नपाइएको कुराहरू चाहिँ अब सुरु गरेको। र यो आज चाहिँ म तपाईँहरूलाई एउटा एक्सन क्यामेरा देखाउँछु। अस्ति खोलेको, तर त्यसको अनबक्सिङ जस्तै म गरेर देखाउँछु र त्यसबाट खिचेको भिडियो, फोटोहरू तपाईँहरूलाई देखाउँछु, हेरिदिनुहोस्। र अरूलाई, अरू मन नपर्नेहरूले पनि हेरिदिनुहोस्। भ्लगिङ आजकल राम्रो छ, युट्युब हेर्नेहरूलाई रहर लाग्छ होला, हेर्नुहोस्, त्यो मजा आउँछ। त्यो विशेष गरी ट्राभल भ्लगिङ, मोटो भ्लगिङ चाहिँ एकदम अहिले फेमस हुँदैछ र तपाईँहरूले पनि हेर्नुहोस् कस्तो लाग्दो रहेछ भन्ने तपाईँहरूलाई बिन्ती गर्दै धन्यवाद। र अघि भनेको एक्सन क्यामेरा चाहिँ यही हो है। यो Fit Spark Life Revisited Eagle i9 action cam dual color screen भनेको छ, 4K ultra HD 30 frame per second native के भनेको छ। यसको यो क्यामेरा चाहिँ मैले अगाडि पनि पछाडि पनि LCD display रहेछ र त्यसको लागि मात्रै किनेको खासमा चाहिँ। अनि भिडियो चाहिँ 4K खिच्छ अरे, त्यहाँदेखि 20 मेगा पिक्सलसम्मको स्टिल फोटोग्राफी छ। यसको विशेष गरी चाहिँ मलाई चाहिँ यो इमेज स्टेबिलाइजेसन चाहिँ इम्पोर्टेन्ट थियो, किनभने गाडीमा हिँडेको भिडियोहरू राम्रो आएन, पुरा हल्लिएको छ र यसले चाहिँ अलिक राम्रो हुन्छ भनेर चाहिँ गरेको। यो यहाँ इलेक्ट्रोनिक इमेज स्टेबिलाइजेसन भन्छ, त्यहाँदेखि विन्ड नोइज रिडक्सन रहेछ। आज चाहिँ हामी यही दुईटाको टेस्ट गर्छौँ। यो दुईटा बारे गाडीको बनेटमा चाहिँ राखेर चाहिँ गाडी कुदाएर अलिक रफ रफ बाटोमा कतिको यो हल्लिँदो रहेछ, त्यहाँदेखि हावाको यसले कति रिड्युस गर्दो रहेछ, अनि त्यो माइकले कतिको हर्न बजेको टिप्दो रहेछ, त्यो गर्ने। र यसको वाइड एङ्गल चाहिँ 170 डिग्री छ, वाइड छ, 99 फिट पानी मुनि जान्छ भन्छ, कोनि त्यो चाहिँ पत्ता छैन। एक्सटर्नल माइक लाग्छ, अनि तर एक्सटर्नल माइकमा चाहिँ त 2.5 mm ज्याक लाग्छ, 3.5 कमन जुन छ त्यो लाग्दैन, त्यो एउटा छ। रिमोट कन्ट्रोल छ यसभित्र। यो भित्र यो भएको नहेरौँ, केही छैन। यो साइक्लिङ गर्ने के के स्पोर्ट्स मोडहरू के केहरू छ, यो जस्तो गर्नेहरूको लागि चाहिँ इम्पोर्टेन्ट, मजा आउँछ अरे यो खिच्नु भनेको छ। अब यो खोलौँ, खोलेर यस्तो हुन्छ क्यामेरा। यो अलरेडी खोलेकै कुरा हो, तर पनि तपाईँहरूलाई यसो खोले जस्तो गरेर देखाएको। यस्तो हुन्छ। यो चाहिँ यो केस हो, यो वाटरप्रुफ केस हो, यो लाएर मात्रै पानी मुनि चाहिँ गर्नु पर्यो, त्यस्तो छ। खोल्दाखेरि यो यसो गरेपछि यो यस्तो हुन्छ, त्यहाँदेखि यो निक्लिन्छ क्यामेरा। यही हो क्यामेरा भन्ने चाहिँ। त्यत्रो छ, हल्का छ एकदमै, फिटस्पार्क लेखेको छ, रियल 4K अरे यो भनेको छ। अनि यहाँनिर चाहिँ यो एम बटन छ, अन अफ गर्ने, भिडियो क्यामेरादेखि स्टिल क्यामेरामा स्विच गर्ने, त्यहाँ त्यो केहरू छ। यहाँनिर यो टच स्क्रिन होइन, टच स्क्रिन चाहिँ अगाडिको भर्सनहरूमा टच स्क्रिन छ रहेछ। यसको पनि पहिलाको 6i मा छ, यो चाहिँ 9i हो। त्यो 6i मा चाहिँ टच स्क्रिन रहेछ। आइम्याक्स भन्ने पनि छ, त्यसमा टच स्क्रिन छ, तर यो चाहिँ टच स्क्रिन होइन। टच स्क्रिनको चाहिँ किन मलाई अलिकति डर लाग्यो कि इनकेस त्यो खिचेको कुरा कहिले टचमा अलिकति गल्ती प्रकारले फर्मेटतिर गयो भने, फर्मेट भयो भने त सबै जान्छ भनेर त्यो हो। र यो चाहिँ त्यही भएर तपाईँलाई भनिहालेँ, त्यो पानीमा युज गर्ने। यहाँ एसेसरिजहरू दिएको छ यसको, के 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 कति त मैले जानिनँ पनि। यसमा चाहिँ वाइफाई छ यो क्यामेरामा, त्यसले गर्दाखेरि चाहिँ यो क्यामेरा अन छ भनेदेखि चाहिँ यो घडी जुन चाहिँ घडी लायो, क्यामेरा अन छ भने यो अन गरिदिँदाखेरि चाहिँ यहाँ बत्ती बल्छ र फोटो खिच्ने भने यसले यो क्लिक गर्नु पऱ्यो, भिडियो खिच्ने यो क्लिक गर्नु पऱ्यो, क्यामेरामा गएर यसो गरिरहनु परेन, त्यस्तो सजिलो छ यसको चाहिँ एउटा। यो चाहिँ माउन्ट गर्ने, तपाईँ यो क्लेम चाहिँ यहाँ चाहिँ यो गरेर माउन्ट गर्यो, सक्सनहरू केही छ भने यो यसरी लायो, यसरी लाउने हो, यो यस्तो गरेर लायो, छिराइदियो। यसरी यसो गरेपछि यो चाहिँ कतै यसरी राख्दा पनि गाडीको ड्यासबोर्डमा अथवा यहाँ सक्सन तपाईँको भएको यस्तो छ भने यसो झुन्ड्याएर यता राख्दा पनि हुन्छ, माथि गाडीको विन्ड स्क्रिनमा, यसरी विन्ड स्क्रिनमा राख्दा भयो। त्यस्तो हो यिनीहरू। अब यो सबै क्लेमहरू हो, यो के के छ, यो बाँधेर राख्नेहरू छ, त्यहाँदेखि यो पनि क्लेम हो। यो एकपट्टि टाँसिने छ, यहाँ लगायो अनि यो टाँसिने चाहिँ यो खोलेर टक्कै टसायो, त्यस्तो छ। यो पनि क्लेमै हो। यो साइकलमा लाउने, बाइकमा पनि हुन्छ होला। यो खोल्यो अन्त यहाँ रडमा सट्टै लगायो यसरी, अनि यहाँ क्यामेरा सट्टै लगायो। यो जुन छ नि यो यस्तो फक्कै बस्ने त हो, पस्यो पछि चाहिँ त्यहाँदेखि लगाएर चाहिँ अन्त माइक, यसको एक्सटर्नल माइक यहाँबाट जोड्यो, यहाँ कता गर्छ होइन, यहाँ जोड्यो, जोड्यो, यहाँ बन्द रहेछ। यो जोड्यो, जोडेपछि चाहिँ त्यहाँदेखि बोल्दै बोल्दै एकदम कमेन्ट्री भन्दै हिँड्नुभयो। त्यस्तो छ। यो पनि स्ट्र्याप छ, त्यस्तै प्रकारले यो पनि माउन्ट हो, यो पनि माउन्ट हो। यो भेल्क्रो भएको के हो नि माउन्ट, यो यसो स्क्रिन पुस्ने, त्यहाँदेखि यो पनि माउन्टै हो। त्यहाँदेखि यो चाहिँ इनकेस यो बन्द गर्दा खोल्दा गर्दा बिग्रिहालेको खण्डमा यो रिप्लेस गर्ने छ। अनि यो भाउचर, यो 9999 को यही हो। यो चाहिँ युजर म्यानुअल छ, कसरी चलाउनु पर्ने है। अनि यो चाहिँ एउटा छ लोयल्टी डिस्काउन्ट कार्ड अरे, यसमा स्याबास दामी छ भनेर सर्काइदियो भने चाहिँ सायद डिस्काउन्ट दिन्छ होला अरू किन्दा। र यसमा चाहिँ यही हो, यसको यो फिटस्पार्ककै हो यो एक्सटर्नल माइक्रोफोन। यो क्यामेरामा लाउनु पऱ्यो भनेदेखि यही किन्दा चाहिँ राम्रोसँग एडप्टेसन हुन्छ। अर्को चाहिँ यसको एउटै मात्र ब्याट्री आउने हो, यो ब्याट्री किन्नुपर्छ एक्स्ट्रा ब्याट्री, यो एउटा रड्डी छ। अनि यो एक्स्ट्रा ब्याट्री चाहिँ यिनीहरूको यसमा चाहिँ ब्याट्री चाहिँ 1350 mAh को ब्याट्री छ। त्यस्तै 90 मिनट जस्तो चल्छ भिडियो त भनेको छ, तर अब 4K हरू चलायो भने त चल्दैन होला, त्यो पनि हो। त्यसले गर्दाखेरि यसको सायदै 1 घन्टा चाहिँ चल्छ कि मरेर, मैले त्यसरी टेस्ट गरिहालेको छैन, त्यस्तो छ। यो चाहिँ अब यो नयाँ लन्च भएको हो, तपाईँहरूलाई बताएँ, यो नयाँ लन्च भएको, यो हिजो अस्ति सेप्टेम्बरमा लन्च भएको र भएको हुनाले गर्दा युट्युबतिर तपाईँको यसको रिभ्यूहरू केही देख्नुहुन्न, कम्ती देख्नुहुन्छ, अथवा यसको अनबक्सिङ भर्खर आउँदैछ र त्यसले गर्दा त्यति बेसी ज्यादा यसको विषयमा इन्फर्मेसन पाइँदैन।
तर पनि आज तपाईँहरूलाई म देखाउँछु कि यो यसले स्टिल फोटोग्राफीको यसको फोटोजको कतिको कस्तो क्वालिटी रहेछ अनि भिडियोको कस्तो क्वालिटी रहेछ, इमेज स्टेबिलाइजेसनको फिचर कस्तो रहेछ अनि नोइज रिडक्सनको फिचर कस्तो रहेछ, त्यो आज पत्तो लाउँ र अब गाडीमा लाएर हिँड्नुपर्छ है। लु।
मैले क्यामेरालाई त्यही एसेसरिजमा भएको त्यो डबल टेपले बनेटमाथि टालेको छु। तपाईँले बनेट पनि देख्नुहुँदैछ त्यहाँ टिलिक टिलिक टल्केको। यो क्यामेराले जेनेरेट गरेको भिडियो हेर्नुहोस् त है, कलर कन्ट्रास्ट राम्रो दिएको छ, अफ देखिँदैन। अब हामी अलिकति गाडागुडुक परेको कजवेमा पुगेका छौँ। त्यहाँ गाडी छिर्दाखेरि कतिको हल्लिँदो रहेछ हेर्नुहोस् ल। देख्नुभयो, गाडीको बनेट पुरा हल्लियो, तर परको सिन भने हल्लिएन है। अहिले गाडी लगभग 60 किलोमिटर पर आवरको स्पिडमा छ। माइकको आवाज सुन्नुहोस्, अनि अलिक पर गएर म हर्न लाउँछु, त्यो हर्नको आवाज सुन्नुहोस्। अब यहाँ फेरि यो क्यामेराको इमेज स्टेबिलाइजेसन हेर्नुहोस् ल, कस्तो रहेछ। दाम अनुसार यतिको चाहिँ मलाई ठिकै लाग्यो, स्मुथ छ, स्टेबिलाइजेसन राम्रो छ। लो लाइटमा चाहिँ अलिकति राम्रो लागेन। डे लाइटको फोटोहरू हेर्नुहोस् त, डे लाइटको फोटोहरू चाहिँ गजब छ, मजाको लाग्यो यतिको। यसको माइक्रोफोन पनि त्यस्तो नराम्रो चाहिँ पटक्कै होइन।